नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्द, आज चाहिँ भिमादमा फाइनल खेलको महाभिडन्त। आज चाहिँ 3 लाख र 2 लाख बिचको चाहिँ प्राइज बिचको चाहिँ एकदमै कडा महाभिडन्त हुने भएको छ। आजको खेल पनि निकै कडा हुने भएको छ र गण्डकी प्रदेशले चाहिँ अहिले लगातार भिमादमा चाहिँ हार बेहोर्नु परेको छ हैन। किनभने चाहिँ त्यसमा चाहिँ धेरै खेलाडीहरू अनुपस्थित हुनुभएको छ। कहिले जीवन सुनार अनुपस्थित, कहिले सञ्जु विक्रम शाह। सो लिस्ट चाहिँ आएको थियो सञ्जु विक्रम शाह र जीवन सुनारको पनि। सो सायद अब उहाँको कारणवश केही समस्या होला, उहाँहरूलाई पनि आफ्नो समस्या होला, सो त्यही कारणले गर्दा अनुपस्थित हुनुभयो होला। र लगातार एपिएफसँग पनि हार बेहोर्नु परेको छ। सो त्यही कारणले गर्दा पनि अब गण्डकी प्रदेश चाहिँ आज तेस्रो स्थानको खेल हुनेछ। लगभग तेस्रो स्थान चाहिँ आज किन हुँदैन, किनभने चाहिँ पुरस्कार चाहिँ सेम छ, 50,000 थर्ड प्राइज र फोर्थ पनि 50,000 छ। सो बिचमा चाहिँ केही तलमाथि बनाएर भयो भने भयो, नभए चाहिँ सेम पुरस्कार भएपछि त कसरी थर्ड पोजिसन हुने हो र भन्ने कुरा पनि एउटा आउँछ। अनि फाइनल खेल आजको निकै महाभिडन्तको फाइनल खेल रहनेछ। भिमादमा चाहिँ 3 लाख फर्स्ट प्राइज र सेकेन्ड प्राइज दोस्रो हुनेलाई चाहिँ 2 लाखको प्राइज बाँडिनेछ, जसमा चाहिँ एपिएफ आर्मर पुलिस फोर्स का रहेका छन् खेलाडीहरू, सरोज बर्देवार हुनुहुन्छ होइन, भर्सेस आज तपाईँ देख्न सक्नुहुन्छ रेशम सन्त्याललाई देख्न सक्नुहुनेछ। लगभग लगभग एनपिसीका पुलिसका खेलाडीहरू तपाईँ देख्न सक्नुहुन्छ होइन। पहल गतराज, रबिन नगरकोटी, बलराम गुरुङ जस्ता खेलाडीहरूलाई तपाईँले आज भिमादको फाइनल महाभिडन्तमा तपाईँले आज खेल्दै गरेको, लड्दै गरेको देख्न सक्नुहुनेछ। एपिएफ बिच चाहिँ एकदमै घम्साघम्सी हुनेछ। सरोज बर्देवाको एकदमै राम्रो स्पाइक, त्यस्तै गरी पहल गतराज, रबिन नगरकोटी होइन, उत्कृष्ट आज निकै कडा खेल रहनेछ। तपाईँले लाइभ हेर्नको लागि चाहिँ नमस्ते सुर्खेत युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। मैले त्यहाँ बारम्बार भन्दै आइरहेको छु, हिजो र अस्तिको भिडियोमा पनि भनिरहेको थिएँ, तपाईँले नमस्ते सुर्खेतबाट हेर्नुहोला। त्यस्तै भिमादको अफिसियल पेज, फेसबुक पेज र युट्युब पेजबाट तपाईँले हेर्न सक्नुहुन्छ, भिमाद अफिसियल हान्न सक्नुहुन्छ, उत्कृष्ट। सो तपाईँले चाहिँ नमस्ते सुर्खेतबाट हेर्नुहोला, उत्कृष्ट कमेन्ट्री आउनेछ नारायण खत्रीज्यूबाट होइन, उत्कृष्ट एचडी क्वालिटी। सो तपाईँलाई एकदमै मजा आउनेछ। त्यसै गरी अहिले चाहिँ गुल्मीको झापक, चन्द्रकोट झापकमा भइरहेको खेल पनि आज सेमिफाइनल खेल रहनेछ, जसमा चाहिँ बागलुङका खेलाडीहरू लड्नेछन्, जसमा इन्द्र विक रहेका छन्, सन्तोष विक रहेका छन् होइन, त्यस्तै कुञ्जन साई ठकुरी रहेका छन्। खेल चाहिँ निकै बवाल हुँदैछ र आजको खेल सकिँदा बित्तिकै आज चाहिँ भिमादमा फाइनल खेलको महाभिडन्त हुनेछ। करिब 12-1 बजीतिर सुरु हुनेछ होइन, मलाई लाग्छ यति टाइम चाहिँ तोकिएको छैन। यही सूचनालाई आधार मानेर जानु होला, नमस्ते सुर्खेतमा जानु होला, 12-1 बजीतिर सुरु हुनेछ। So first prize 3 lakh, second prize 2 lakh र थर्ड र फोर्थलाई गरेर 50-50 हजार दिने कुरा पक्कापक्की भइसकेको छ। सो त्यही हो, भोलि चाहिँ लगभग लगभग यता झापकमा नि फाइनल खेल हुनेछ र आगामी दिनहरूमा आउने भलिबल खेलसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू म तपाईँलाई छिटो छरितो र सरल भाषामा तपाईँलाई बुझाउने कोसिस गर्नेछु। सम्पूर्ण जानकारी म तपाईँलाई दिनेछु, टिम लिस्ट अथवा कहाँ खेल हुँदैछ, कति प्राइज हो भन्ने कुराको सम्पूर्ण लाइभ कसरी हेर्ने सम्पूर्ण जानकारी म तपाईँलाई प्रदान गर्ने नै छु। र टाइगर कपको बारेमा पनि अब भिडियो बनाउने छु म तपाईँहरूलाई। टाइगर कपको बारेमा भिडियो बनाउनुहोस् भन्नुभएको थियो धेरैजनाले। अब टाइगर कप पनि अब नजिकै छ, धेरै दिन छैन, 9 गतिबाट सुरु हुनेछ टाइगर कप पनि। बबाल बबाल म्याच हुनेछन्, खेलाडीहरू पनि अब के अरे यो मालदिप्सको टिम पनि आइसकेको छ होइन, राष्ट्रिय टोली आइसकेको छ। अब गण्डकी प्रदेशले के कस्ता राष्ट्रिय खेलाडी के अरे अन्तर्राष्ट्रिय खेलाडीहरू ल्याउला, यो कुरा पनि म तपाईँलाई जानकारी दिनेछु। त्यस्तै पर्वतले चाहिँ अब मुबासर राजालाई ल्याउने पक्कापक्की भइसकेको छ। अब के त गण्डकीले ल्याउनु पर्यो आइमल खान, के त ल्याउनु पर्यो बोसको होइन। सो यो जानकारी म तपाईँलाई आउने भिडियोमा दिनेछु। हाम्रो भिडियो के कस्तो लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। केही सुझाव सल्लाह प्रतिक्रिया छन् भने अवश्य तपाईँले कमेन्ट भन्न सक्नुहुन्छ, म तपाईँलाई त्यही अनुसार प्रस्तुत हुने गर्दछु। सो अहिलेको लागि यति नै, हवस् त, धन्यवाद, जय भलिबल।